अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
राजालाई अस्वीकार गर्ने, यो वक्तव्यलाई अस्वीकार गर्ने नेपाली होइन।
रामचन्द्रजी,
नेपाली होइन, नेपाली होइन। ल ल एउटै स्वर
श्रीपादको यो वक्तव्य भनेको नेपालको भाग्य र भविष्य परिवर्तन गर्ने वक्तव्य हो।
जोडिया। डोनाल्ड ट्रम्पलाई हार्दिक आभार, अभिनन्दन। सबै दाना पानी बन्द गरिदिनुहोस् र
एउटा एउटा कुरा
होइन।
अपराधीको नाम खोलिदिनुहोस्।
एउटा कुरा एउटा कुरा
इतिहासमा नि नेपाल
ए प्रभु, ए प्रभु, हजुर कहाँबाट आउनुभयो? डोनाल्ड ट्रम्प प्रभु, यी अपराधी मारिए, अब कोही बात छैन। हिजो वीरेन्द्र वंश विनाश गर्नेहरू यी सबै सिलिन्डर, यी सबै मारिन्छ।
डोनाल्ड ट्रम्पले
फाइट टु फिनिस। सुन्नुहोस्, महाराज धीराज सरकारले यो त्यत्तिकै बोल्नु भएको छैन, यो त्यत्तिकै आएको छ, ठुलो जगमा टेकेर आएको छ। हामी हाम्रो इतिहास धर्म सबै कुरा, हाम्रो इतिहास मासिएको हामी हेर्न सक्दैनौँ, ठुलो ठुलो हेर्दैनौँ।
होइन, नेपाली जनताको जग्गामा टेकेर आएको छ, नेपाली जनताको विश्वासलाई अनि के छ अन्त
काङ्ग्रेस, एमाले, माओवादीका लिडर्सहरू सबै जागिन्छन्, जनताले हामीलाई साथ दिन्छन्,
होइन?
पत्रकार महोदय,
त्यो सुन्नु न, त्यसभित्रका राष्ट्रवादीहरू काङ्ग्रेस एमाले हो, काङ्ग्रेस एमाले माओवादी राप्रपा रासपा यो जति पनि मधेसवादी दलहरूको देशभक्तहरू अब हाम्रो साथ हुन्छन्, राजाको साथमा हुन्छन्।
भोटरले सबै हामीलाई साथ दिन्छन्। 1 करोड भोटर हाम्रै हुन्, हाम्रै हुन् भोटर हाम्रो हुन्, वास्तविक जनता हाम्रा हुन्,
देशद्रोही दलाल गद्दारहरू जसले देश बेच्नलाई कुनै न कुनै रूपले भूमिका खेले जनता बेच्नलाई, उनीहरू भाग्छन्, देश छोड्छन्, नभए कालकोठरीमा जेलमा हुन्छन्।
यी सब भूमिगत हुन्छन्।
पत्रकार महोदय,
नाम थाहा छ,
प्रधानमन्त्री ओलीज्यू, प्रचण्डलाई गाली गरेर तपाईँको राष्ट्रवाद झल्किँदैन, देश बनाएर झल्किन्थ्यो, गल्ती गरिसक्नुभयो, जेल जान तयार हुनुहोस्।
अब समय छैन।
राज्य
तपाईँहरू आफै राजा बन्नुहोस् न, किन ज्ञानेन्द्र शाहलाई राजा बनाउने भन्ने कुरा आउला।
नो, होइन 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 मित्र, यो एकदम गलत भाष्य हो, एकदम गलत भाष्य।
होइन, त्यो अधिकार
जनताको छोरो राजा बन्नुहोस् न।
एउटा इतिहास चाहिन्छ, इतिहास चाहिन्छ,
आभार।
हो। सुन्नुहोस् न, तपाईँ केपी ओली प्रचण्ड र शेरबहादुर देउवाको मुखौटे लिएर हामीलाई प्रश्न नगर्नुहोस् न, यो मिल्दैन नि।
इतिहास चाहिन्छ।
त्यो त काङ्ग्रेसको एकजना गुरुङ मन्त्रीले भन्नुभयो त, उहाँले के भन्नु भने सेरे, प्रचण्डे र ओली राख्दैमा ज्ञानेन्द्र सरकारको ठाउँमा परिवर्तन त आएन।
के भने यो कुरा?
कुन व्यवस्था आए पनि सबैले स्वार्थको रोटी सेक्ने रहेछन्। राजाको शासनकालमा पनि जनताले के पाए, गणतन्त्रमा यी दलको शासनमा पनि जनताले के पाए भन्ने लामो जमात
सायद तपाईँ त
होइन, 7.25
छ।
तपाईँ
के फाइदा?
जिडिपीमा थियौँ, हाम्रो 96% हामी आत्मनिर्भर थियौँ, अहिले 100% परनिर्भर छौँ। हाम्रा बारी सबै बाँझो भए, हाम्रा मान्छे रहेनन्।
हामी 60% निर्यात गर्थ्यौँ, हामी
यो कस्तो सङ्कट छ यार।
निर्यात गर्थ्यौँ
60% निर्यात गर्थ्यौँ, अहिले 3
हामी, आत्मनिर्भर थियौँ।
धान निर्यात गर्ने कतिवटा कम्पनी थिए हामीसँग?
नौवटा।
9वटा,
नौवटा धान निर्यात गर्ने कम्पनी थिए, अहिले हाम्रो बारी मेरै बारी सबै
अहिले
तपाईँलाई देखाउँछु म, विश्वमा टप 10 धान निर्यात गर्ने देशमा नेपाल पर्थ्यो टप 10 भित्र।
गएको छ यार। ल हेर्नु, राष्ट्रिय
अहिले हाम्रो अवस्था कहाँ छ?
राजालाई साथ दिने भन्दा नि काङ्ग्रेस एमालेका झन्डा बोक्नेहरू छन् नि त सबै।
एकता
तिनीहरू त स्यालका,
होइन कहाँ छन् त्यो हावा
ती आउँछन् भने ती आत्मसमर्पण गर्छन्।
तिनीहरू त होइन, ती काङ्ग्रेस एमालेका झन्डा बोक्नेहरू त ती स्यालका सिंह जस्ता हराउँछन्, चिन्तै नगर्नु, स्यालका सिंह जस्ता हराउँछन्।
है तेरिका यिनीहरू लुके। एउटा कुरो भन्नु, अहिले तपाईँले अन्तर्वार्ता गर्दा पनि बाहिर आउनु सन्नाटा छाएको छ, सडकमा कोही निस्केका छैनन्, के हुन्छ भनेर जनता स्वतःस्फूर्त रूपले सुन्नु, जनता स्वतःस्फूर्त रूपले
होइन, आम नागरिक भोटरलाई हामी केही भन्न चाहँदैनौँ, यी हाम्रै मान्छे हुन्। जनता चाहिँ यिनका लिडर, नेता, कार्यकर्ता आत्मसमर्पण गर्छन्, अपराधी कैयौँ त भाग्न सक्ने भाग्छन्, कारवाही गर्नु पर्ने दण्डमा पर्छन्, कारवाहीमा पर्छन्,
होइन। किन चाहिँ हिजो दुई दुई पटक प्रधान सेनापति खोजे त प्रधानमन्त्रीले?
हो नि त।
आर्यघाटमा पुगेको राजसंस्था फिर्केर नारायणहिटी छिर्ला
ल आर्यघाटमा भन्ने प्रसङ्गै
होइन, बौला
मित्र, यो एकदम
छिर्ला
कुकुरले बेला बेलामा भुक्छ,
गलत, एकदम
त्यस्तो
बौला
गलत, एकदम गलत।
नगर्नु, यो तपाईँले
कुकुरले बेला बेला भुक्छ,
हाम्रो इतिहास,
पत्रकारले बोल्ने
बौला कुकुरले बेला बेला भुक्छ, त्यो बौला कुकुरले भुकेका हुन्।
कि 12 वर्षमा खोलो फिर्किन्छ भने जस्तो फिर्किन्छन् राजा ज्ञानेन्द्र।
हाम्रो इतिहास हो, हाम्रो नेपालको गौरव हो। त्यसरी नबोल्नुहोस् मित्र, पत्रकार महोदय।
हो, इतिहास बचाउने कुरा हो यो।
यो तपाईँलाई पाप लाग्छ, तपाईँलाई पाप लाग्छ। तपाईँ नेपाली हो भने नेपालको गौरवप्रति तपाईँले गौरव गर्नुपर्छ। एउटा कुरा पत्रकार महोदय, एउटा कुरा, हामी देशभक्तहरूले अब एउटै मात्र शर्तमा, एउटै मात्र वाक्यमा श्री पाँचलाई विश्वास गरेका छौँ, गर्छौँ पनि, निरन्तर गर्छौँ पनि, समृद्धिको शर्तमा।
होइन, तपाईँले के बुझ्नुपर्छ भने बेलायतमा त राजाको टाउको काटेर टेबलमा राखेको हो नि, त्यो चाहिँ हो आर्यघाटमा गएको।
जस्तो हिजो
हाम्रो राजा त मर्यो लागि बोलिदिने कोही भएनन्, कैलाश सिरुया जस्ताहरूले मेरो अपमान र बदनाम गरे, यसकारण जनताको नासो अहिले हाललाई निलम्बन। हामीले पुनर्स्थापना गरेका संसद मार्फत हामीलाई निलम्बन गरे यिनीहरूले, अवैधानिक छ भनेको। यसकारणले उहाँले राष्ट्र बचाउन, राष्ट्रिय बचाउन, राष्ट्रियता बचाउन, धर्म, सनातन, वैदिक परम्परा बचाउनको लागि हामीलाई साथ दिनुहोस्। हजुरले त्यो शब्द फिर्ता लिनुपर्छ।
पत्रकार महोदय, श्री पाँचको तागतको पछाडि नेपाली जनताको तागत छ, नेपाली सुरक्षाकर्मीहरूको तागत छ, अन्तर्राष्ट्रिय। एउटा कुरा मान्नुहोस् पत्रकार महोदय, श्री पाँच स्थापित हुँदै गर्दाखेरि हामी 3 करोड नेपालीको लागि मात्र गर्वको विषय होइन, 1 अर्ब 50 करोड हिन्दूहरूको गौरवको विषय हो।
नेपाली जनताको अभिभावक हो, गार्जेन हो, राष्ट्र प्रमुख हो, अब जिम्मेवारी लिन तयार भइबक्सेको छौँ।
सनातन, सनातन,
त्यसको लागि हामी सडकमा आउँदैछौँ, राज संस्था स्थापना
that's it.
तर
साथ
गर्नेछौँ भनेछौँ।
यिनै दलहरू होलान् होइन राजाको वरिपरि घुम्ने फेरि पहिला राज
दिनु होला।
त्यो दिन यिनीहरूको फर्किँदैन।
संस्थामा पनि।
यी नेताहरूको फेरि त्यो दिन फर्केर आउँदैन।
होइन होइन होइन, यो हुनेवाला छैन। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। यो हिजोको वक्तव्य त्यही हो।
नमस्ते दर्शकवृन्दहरू, हार्दिक स्वागत छ। प्रजातन्त्रको शुभ अवसरमा पारेर राजा ज्ञानेन्द्र शाहले दिएको एउटा वक्तव्यले भ्रष्टहरूको निद हराम भइसकेको छ भने राजा बोलेनन् भनेर जुन किसिमले शुभचिन्तकहरूले जताततै व्यक्त गर्दै थिए, उनीहरूमा एउटा खुसियाली पनि छाएको छ। अहिले पछिल्लो समय राजनीतिक वृत्तमा जुन राजा ज्ञानेन्द्रको वक्तव्यले तरङ्ग ल्याइसकेको छ, विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति आज तीनजना राष्ट्रवादी योद्धाहरू हामीसँग हुनुहुन्छ। मनोज सापकोटा सर, रामचन्द्र खड्का सर अनि यता लोकेन्द्र सर हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद धन्यवाद पत्रकार महोदय,
धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।
ल
तपाईँको लोकप्रिय च्यानलमा जोडिन पाउँदा खुसी लागेको छ।
बिचबाट सुरुवात गरेँ, मनोज सरबाट जोडिएँ। जस्तो राजा बोलेनन् बोलेनन्, एउटा खोपाकै देउता भए भनेर जुन किसिमको एउटा आलोचना पनि थियो, एउटा शुभचिन्तकले एउटा पीडा पनि पोखिरहेको थिए, बोलिदिएदेखि हामी जाग्थ्यौँ, एउटा विकल्पको रूपमा अब राजा नै आउनुपर्छ भन्ने एउटा शुभचिन्तकको एउटा विचार थियो। राजा बोलिदिए कसरी लिनु भएको छ?
होइन, राजाले त योभन्दा पहिले पनि बोलेको, यो अल्छी राजावादीहरूले नबुझेको मात्रै हो। राजाले केपी ओली जस्तो वा प्रचण्ड जस्तो वा शेरबहादुर देउवा जस्तो वा जति पनि नेताहरू तुच्छ रूपले एक अर्कालाई गाली गर्ने, अप्ठ्यारो पर्ने बित्तिकै मिल्ने अनि फेरि देश लुट्न थाल्ने त गर्दैन नि त्यो राजाले। राजाले तपाईँको प्रजातन्त्र दिवसको शुभकामना दिँदा, दसैँको शुभकामना दिँदाखेरि, विभिन्न धार्मिक चाडपर्वमा शुभकामना दिँदाखेरि राजाले स्पष्ट रूपले यो सङ्केत चाहिँ गरिरहेकै हो, पटक पटक, एकचोटि होइन। त्योभन्दा अघिल्लो पटक पनि उहाँले जनताले चाहे जिम्मेवारी लिन र दिन तयार छु भनेर भनिसक्नु भएको छ, बुझ्नुभयो नि।
तर यसपालि साथै मागे नि त।
होइन, जनतासँग साथ माग्नुभयो। यो भनेको राजा सडकमै आएको जस्तो हो, सडकमै आउनुभयो र अब आन्दोलनै गरेको जस्तो हो। एक प्रकारले हामी अहिले तपाईँसँग संवाद गरिराख्दा राजा विभिन्न नेपालका सम्पूर्ण चार जात 36 वर्णका नेपालीहरूसँग एकदमै खुला भेटघाट गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ र यो देश उहाँहरूको पुर्खाले बनाएको हो के, उहाँको पुर्खाले बनाएको देश र उहाँको बुवाले यो विकास गरेको देश राजा महेन्द्रले, बुझ्नुभयो नि। त्यसको जगमा बसेर यी दलका नेताहरूले तपाईँको अहिले वितण्डा मचाइरहेका छन्। आजसम्म यो देशमा प्रजातन्त्रको नाममा, होइन, लोकतन्त्रको नाममा अनि गणतन्त्रको नाममा यिनीहरूले जति पनि रजाइ गरे यो सबै राजाको देनमा उभिएर रजाइ गरे। हिजो राजाले बोल्न पाएन, बोल्न दिएनन्, राजा तानाशाह निक्ले, राजाले जनतालाई चाहिँ तपाईँको शोषण गरे, देश विकास गरेन भनेर जनतालाई सुँगुरको पाठोलाई कालो बोका भनेर बेच्ने काम गरे नेताहरूले, बुझ्नुभयो नि, जनतालाई। तर आज छर्लङ्ग भयो नि त, जनताले थाहा पायो नि त अब। त्यसकारण राजा टुलु टुलु हेरेर बस्ने अवस्था रहेन।
अनि देशै सिद्धिन लागेको थियो र देश जोगाउनको निम्ति, राष्ट्रिय एकता जोगाउनको निम्ति मलाई साथ दिनुहोस् भनिसके राजा ज्ञानेन्द्रले।
अनि के रह्यो त? एक अर्काको प्रधान शत्रु काङ्ग्रेस एमाले सरकारमा छन्, के रह्यो त यो देशमा बाँकी? एक अर्कालाई हिजो कुकुर जस्तो गाली गर्ने ओली र प्रचण्ड उनीहरू नै मिलेर 2/3 बहुमत सरकार ल्याए, त्यसलाई पनि 3 वर्ष टिकाउन सकेनन्, होइन र? अनि यिनीहरू 2/3 बहुमत आउँदाखेरि यिनीहरू टिक्न नसक्ने, भाँड भैलो ल्याउने, तपाईँको संसद विघटन गर्ने, देश जर्जर अवस्थामा पुर्याउने भनिसक्नु त एउटा जन्मेको बालकको टाउकोमा अब 1 लाखभन्दा बढी ऋण थुपरिसके। यो मलाई सही हुँदैन। राजाले स्पष्ट भनेको छ नि, तिमीहरूलाई मैले देश लुट्न, जनता बेच्न मेरो सिंहासन सुम्पेको होइन, जनताको नासो जनता भनेर तिमीहरूलाई यतिकै सुम्पेको होइन। यो त गार्जेनले भन्ने कुरा हो नि। तपाईँलाई थाहा छ मलेसियाको महाथिर भन्ने थाहा छ? उहाँ लामो समय मलेसिया बनाउने उहाँ एउटा धरोहर हुन्, जस्तै नेपालका तपाईँको राजा महेन्द्र, वीरेन्द्र वा पृथ्वीनारायण शाह जस्तो।
मुख्य स्तम्भ।
अनि बुढो भए अब चाहिँ अर्कोलाई दिउँ चलाउन भनेर दिइसकेपछि एक कार्यकाल नहुँदाखेरि 92 वर्षमा सबैलाई अवदस्त गरेर आफै सरकारमा फेरि जानुभयो। एउटा राष्ट्र प्रमुखको गार्जेनको भूमिकाको लागि राजाले जे बोल्नुभयो त्यो जायज छ र अहिले जनताको साथ माग्नुभएको छ। जनता साथ दिन अब सडकमा जाँदैछन्, सडकको नेतृत्व अब हामी युवाहरूले गर्दैछौँ।
सही हो, सही हो, सही हो।
जस्तो अब एउटा क्वेसन जोडिन्छु अनि यता हाम्रो अरू सरहरूसँग जान्छु। राजा योभन्दा पहिला मन्दिरमा दर्शन गर्न जाँदा त तर्सिने डराउने पुराना पार्टीका नेताहरू काङ्ग्रेस, एमाले, माओवादी नि उनीहरू आक्रोशित हुन्थे भने एउटा जनता जगाउने एउटा मन्तव्य जसरी राजाले प्रस्तुत गरे, यिनीहरू डराइसके, राजामाथि फेरि कारवाही गर्लान्, डन्डा चलाउलान् नि, अझ राजालाई जेल हाल्ने तयारी छ भन्ने कुरा छ भित्री रूपमा।
त्यति तागत सुन्नु न, जब हात्ती बजारमा हिँड्छ नि अनि कुकुरहरू भुक्नु स्वाभाविक हो। राजा हात्ती हो यो देशको। उहाँ देश बचाउन निस्केपछि यो छेउमा बौला कुकुरहरू, कुकुर पनि होइन, घरपालुवा र केही कुकुरहरू त वफादार हुन्छन्, बौला कुकुरहरू जसले टोकेपछि रोग लाग्छ, रेबिज फैलिन्छ, हो त्यस्ता कुकुरहरू बौलाउनु स्वाभाविक हो, कराउनु स्वाभाविक हो। तर जनता कोसँग छन् त? यिनीहरूसँग छन् त? यिनीहरूसँग छन् भने सुरक्षाकर्मी बिना किन यिनीहरू हिँड्न सक्दैन?
आफ्नै घरको अगाडि रहेको चिया पसलमा गएर एक्लै गएर चिया खाने हैसियत छ यिनीहरूको कसैको पनि? तपाईँ यिनीहरू रिसाउला नि। हिजो त्यो तरङ्गित भएको छ नि, हिजै प्रधानमन्त्री केपी ओलीले प्रधान सेनापतिलाई दुई दुईचोटि तीन तीनचोटि डाकिसकेको भन्ने अनौपचारिक मैले समाचार पाएको छु। यसको बारेमा रामचन्द्र सरले पक्कै पनि खुलाउनु होला, उहाँले यो जानकारी राख्नु भएको छ। तर समय मिलेन, मिल्यो, हिजो प्रधानमन्त्रीलाईसँग भेट्न असमर्थ रहेको भन्ने समाचारहरू सुनियो, गाईगुई सुनियो।
त्यसो हो भने त्यो वक्तव्यले काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरू जुन हिजो साँझमै आएको थियो त्यो वक्तव्य स्लिपिङ ट्याब्लेट खाएर सुते, निदाए त्यसो भए।
यिनीहरू बोरिया बिस्तर बाँधेर स्लिपिङ ट्याब्लेट पनि खाए यिनीहरू होइन, यिनीहरूले भ्रष्टहरूले कमाएको र नेपाली जनता लुटेको पैसाले यिनीहरूले ब्लू लेभलहरू हुन्छ नि, त्यो विश्वको सबैभन्दा महँगो रक्सी खाएर सुते। भोलिदेखि हामी अब लोकल रक्सी पनि खान नपाउने हो कि भन्ने यिनीहरूलाई अब त्यो चिन्ता लाग्न थाल्यो। किनभने जेल पऱ्यो भने त यिनीहरूको त केही पनि हुँदैन, जेलमा भएको खानाहरू त अनुशासित खाना हुन्छ, यिनीहरू त अनुशासनहीन देशद्रोही गद्दारहरू हुन् नि त। यिनीहरू आफ्नै बोलीमा आफै फस्दैछन्। अब यो विधेयक जुन सामाजिक सञ्जाल विधेयक लिएर आएछन् र अब राज संस्था फर्क्यो र यिनीहरूको मुख सिलाउने काम चाहिँ राजा आएपछि हामीले गऱ्यौँ भने अब कहाँ पुग्ला यिनीहरू, बुझ्नुभयो नि? त्यो तरङ्गित छ, कति कुराहरूमा यिनीहरूले एक्सन लिन सक्छन्, त्यसको लागि हामी डिफेन्सको रूपमा हामी तयार छौँ, हामी योद्धाहरू तयार छौँ।
जस्तो रामचन्द्र सर, अघि तपाईँले इन्टरभ्यूभन्दा बाहिरै खुलाउनु भएको थियो, जब राजाको वक्तव्य आयो रातभरि म निदाउन सकिनँ भन्दै गर्दा त्यो खुसीको माहौल थियो तपाईँलाई?
यो त यस्तो छ, हजुरलाई धन्यवाद। हामी स्वागत गरौँ राष्ट्रको चौथो अङ्ग र हाम्रो यो वीर गोर्खाली मिडिया एवं हामी सञ्चार मिडियाबाट यो प्रजातन्त्र दिवसको अवसरमा आयो। 2007 सालको प्रजातन्त्र दिवसमा महाराजाधिराज त्रिभुवन सरकारले जनतासँग, साक्षात जनतासँग सहकार्य गरेर, खास गरी अब टङ्कप्रसाद आचार्य र माधवर सिंहसँग चाहिँ खास अब यो उहाँहरूको प्रजा परिषदबाट विद्रोह भएर यो प्रजातन्त्र पायो। त्यो के का विरुद्धमा थियो भन्दा बेलायती राणा लिगेसीको विरुद्धमा थियो, बेलायती राणा शासन थियो कि यहाँ। र त्यो प्रजातन्त्र दिवसको अवसरमा हामीले जुन प्रजातन्त्र पाएर यो देश समुन्नत भविष्यतर्फ लाँदै थियौँ, उद्योग धन्दा कल कारखाना कुल ग्राहस्थ उत्पादन 7.25सम्म त पुगेकै हो नि पञ्चायतमा, राष्ट्रिय पञ्चायतको पालामा पनि जति इन्डस्ट्रियलहरू थियो, उद्योग धन्दा जे जे चिजहरू विश्व भूराजनीतिबाट हामीले ल्याएका थियौँ, चाहे सोभियत रसिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, जुन जुन ध्रुवबाट, अब त्यो सबै बेचेर खानुभयो। अन्त त इतिहास पनि बेच्नुभयो। म इतिहास धर्म सभ्यता बेचेको चाहिँ ठुलो ठुलो हेरेर बस्न सकिनँ। तपाईँहरूलाई मैले एउटा परिस्थितिमा शान्ति आओस्, त्यसमा त जुन माओवादी युद्धको योजनाकार, सैन्य योजनाकार को हो, रामबहादुर थापा बादल पनि हुन्, उनले यो त हिंसा हो, जनयुद्ध होइन रहेछ भन्नुभयो नि त। जनताको युद्ध होइन रहेछ, यो हिंसा गरेछौँ हामीले, राज्यद्रोह गरेछौँ, स्वीकारिसक्नुभयो। र यसै पेरिफेरीमा देशको इतिहासमाथि क्षयीकरण भयो। विदेशी पैसा खाएर, विदेशी डलर युएसएड खाएर, युरोपियन युनियनको EU खाएर यहाँ दिपेन्द्र अथवा हत्यारा अथवा यहाँको धर्म संस्कृति सभ्यता नाच्न प्रयोग भएका पात्रको नाम त आयो नि, हामीले पढ्यौँ नि मिडियामा, सबै त्यो अनुहार त देखियो नि त।
डलरको खेती देखियो।
मदन कृष्ण हरिवंशले स्वयं हाम्रो धर्म सभ्यता नाच्न भैँसीको लड्डु खाएर पाडो जस्तो गरेर हिँडेको पनि बुझ्यौँ हामीले। त यो स्थितिबाट यो चाहिँ मैले सहन गर्न सकिनँ। यसकारण तपाईँहरूलाई एउटा समयमा देशमा शान्ति स्थापना होस्, हामीले जनताको नासो दियौँ, तर हाम्रा लागि बोलिदिने कोही नभएर, हाम्रा लागि बोलिदिने त कोही थिएन त्यो बेला, होइन त। त्यो भएर हामीले दरबार बहिर्गमित भयौँ। अब चाहिँ हामी सहन गर्न सकेनौँ। यो देशको राजा जनतालाई हात जोडेर मलाई साथ दिनुहोस् भनेको परिस्थितिमा देशको अवस्था कस्तो होला, होइन?
होइन, जनताले साथ देलान् सर?
मैले देशको अवस्था बताइहालौँ। जम्मा हाम्रो 10 खर्बको बजेट हो, 10 खर्बको बनाइन्छ 18 खर्बको, जम्मै ग्रान्टबाट लगभग 2 खर्ब पैसा त युएसएडबाट र एमसिसी प्रोजेक्टबाटै बन्द भयो उहाँको।
होइन, अब जनताले राजालाई साथ देलान् नदेलान्, जनताको साथ
होइन, जनता त होइन,
होइन,
मागिसके।
जनता उल्लु बनाएको छ, जनता उल्लु बनाइया छ।
हामी को हो त? हामी को हो त? हामी पनि जनता हो।
पार्टीको मान्छे त बोल्न सकेन नि उहाँले, होइन
होइन, हिजो बनाएको थिएँ, सुन्नुहोस् न, जनता उल्लु बनाएका थिए के, अब जनताले ठोक्न थाले नेता, राजालाई फुलमाला दिने जनताले नेता किन ठोक्न थाले अहिले?
होइन हो।
तपाईँ यथार्थमा टेकेर बोलौँ न।
जस्तो नेता त जहाँ गयो, एउटा क्रिकेट स्टेडियममा प्रधानमन्त्रीले उपस्थिति जनाएर कार्यक्रम हेर्न सक्ने अवस्था त बनेन, टुँडी खेलमा सांस्कृतिक गौरा कार्यक्रम हेर्ने परिस्थिति त बनेन।
होइन, भने जस्तो गर।
मैले भन्न खोजेको अब नेता त बोल्न सक्नुहुन्न नि, जस्तो कुरा उठ्यो, तपाईँले कुरा उठाउनु भएको थियो नि राजालाई जेल हाल्ने कुरा, सुन्नु न, राजालाई जेल हाल्ने कुरा तपाईँले उठाउनु भयो नि सरलाई, त्यो कोड कुन कोड भने एउटा दृष्टिकोण, सेनाको धारणा के हो?
यहाँ सुन्नुहोस् न, जस्तो यहाँ सुन्नुहोस्, जस्तो
प्रधानमन्त्रीज्यूसँग पनि त आधिकारिक रूपमा निवासमा त छलफल हुन सकेनछ, औपचारिक रूपमा सरकारी कार्यालयमा उहाँको सिंहदरबारमा भेट होला।
सेना त सरकारको हो नि, नेपाल सरकारको हो।
होइन, हिजो पनि महाराज सरकारलाई सेनाले बोल्दैन, सेनाले साथ छोडिदियो।
अनि सेनालाई के थाहा छ भने सेनालाई दिएको दर्जानी चिन्ह यी दलाल नेताहरूले दिएको होइन नि, राजाले दिएको दर्जानी चिन्ह हो।
तर अहिले त सेना सरकारको होइन, ओली सरकारको होइन।
त्रिशूल र डमरू, यो वैदिक सनातनी भूमिमा त्रिशूल र डमरू जुन दर्जानी चिन्ह छ त्यो त राजाले दिएको हो नि त।
शिवरात्रिको दिन शक्तिपात भएको हो,
सुन्नुहोस् न, त्यो राजाले दिएको र सेनाको असली परमाधिपति त राजा हो नि यो देशमा। अनि सेनालाई यो कुरो थाहा छैन, आफ्नो जिम्मेवारीबाट सेना चाहिँ विमुख हुन्छ र त्यो पाउँदैन। यदि सेनाले पनि त्यो गर्छ भने त जनताले विद्रोह गर्छ नि।
तर अहिले सेनाले त ओली सरकारको रक्षा गर्ने हो, सलोट हान्ने हो नि त।
त्यो त आवरण हो, आवरण मात्रै
होइन होइन होइन, अक्टोबर क्रान्ति सुन्नुहोस् न, यो एक प्रकारको उसको असली गार्जेनले आह्वान गरेको कुरा हो।
सरकारको अङ्ग होइन र नेपाली सेना।
बाउलाई त चिन्छ नि त, जति गरे भने पनि। तपाईँ सौतेनी बाउतिर सौतेनी आमातिर जानुभयो होला, तर असली मेरो बाउ यो हो भन्ने कुरो त थाहा हुन्छ नि त।
तर पुरानो पात झऱ्यो, नयाँ पात पलायो, राज संस्था ढल्यो, गणतन्त्रतिर
जन्मदाता को? सुन्नुहोस् न, होइन यो व्यङ्ग्यात्मक कुरा नगरौँ।
होइन,
तपाईँले हामीलाई यो प्रश्न
ढल्कियो सेनाहरू भन्ने कुरा छ।
राष्ट्र सङ्कटमा पर्यो, राष्ट्र सङ्कटमा पर्यो
रामचन्द्रजी, उहाँले भनिसक्नुभयो, उहाँले नै मलाई यो इन्फर्मेसन दिया हो।
होइन,
दुई दुईचोटि हिजो बोलावट हुँदाखेरि पनि हिजो भेटै नदिएको प्रधानमन्त्रीलाई प्रधान सेनापतिले भने राष्ट्र सङ्कटमा पर्यो।
राष्ट्र सङ्कटमा पर्यो नि त। राष्ट्र सङ्कटमा पर्दा राजाले हामीलाई साथ दिनुहोस्। अब हाम्रो इतिहास समेत इतिहास नष्ट गर्ने, हाम्रो देश नेपालको इतिहास धर्म सभ्यता उल्टाउन पैसा खाएर लेख्ने, लेख्ने यो कुन कुरा हो?
होइन, यिनीहरू आफ्नै दाउमा फस्यो। जस्तै यिनीहरू सुन्नु, यिनीहरूले आफैले यिनीहरू आफ्नै दाउमा फस्यो। के फस्यो भने यी सबै नेताले पटक पटक सत्ता र शक्तिमा आउने चलखेल होइन, राजनीति गर्ने भनेको छ नि त। राजाले राजनीति नै गरे हो। राजा आम नागरिक भएर बसिबसेको छ, उहाँले चाहिँ राजनीति गर्न पाउनुहुन्न। के आधारमा यिनीहरूले थुन्छ त? यिनीहरूको काल आएको हो र?
त्यसो राजाले राजनीति गर्यो भने यहाँ सुन्नुहोस्, अब यो दलीय व्यवस्थामा दल खोलेर आउँछ नि त त्यसो भए।
सुन्नुहोस् न, प्रजातन्त्रमा
होइन, यसलाई
राजाले दल खोल्छन्, यिनीहरू जस्तो हुन् र?
यसरी बुझौँ, यसरी बुझौँ। अब हेर्नु, राजा भनेको अभिभावक, हामी सबै नेपाली, हामी यदि आफूलाई नेपाली हौँ भनेर गर्व गर्छौँ भने हामी सबैको अभिभावक राजा श्री पाँच, श्री पाँच यसरी बुझौँ है, कम्तीमा यसरी बुझौँ। सेना पनि नेपाली होइन, नेपाली जनताको कर खाएको, कुनै नेताको हरुवा चरुवा होइन सेना, कुनै नेताको हुके बैठके होइन, नेपाली जनताको कर खाएको हो,
तपाईँहरू त पहिला शाही सेना भन्नुहुन्थ्यो नि, शाही
हो त, नेताको कार्यकर्ता होइन,
नेताको कार्यकर्ता होइन।
सेना भन्नुहुन्थ्यो, अहिले फेरि नेपाली सेनामै आउनुभयो भयो।
साई सेना, साई
साई नेपाली सेना।
साई नेपाली सेना,
एउटा नेपाली सेना कसले स्थापना गरेको?
बडा महाराज पृथ्वीनारायण शाहले डम्बरू जय जय गोरख जय जय काली,
पृथ्वीनारायण शाहले। कुन कुन उद्देश्यको लागि स्थापना भएको? नेपालको एकीकरण गर्न, नेपालको सार्वभौम सत्ता स्वीकार अखण्ड राख्न, नेपाली जनतालाई सुखी राख्न, नेपाली जनताको भाग्य र भविष्य परिवर्तन गर्न।
ब्रिटिस फिरङ्गीलाई
यो अवस्था सिर्जना भयो त अहिले यो नेताहरूको कारणले गर्दाखेरि भएन। त्यो भएर अबको अवस्था भनेको चाहिँ यसको लागि हेर्नु है, लामो इतिहास छ, लामो इतिहास छ। हामीले हिजोको आजको कुनै पनि कुराहरूलाई विश्लेषण गर्न सही हुँदैन। राजाको श्री पाँचको यो जुन प्रजातन्त्र दिवसको अवसरमा जुन वक्तव्य छ, त्यो वक्तव्यले के दियो त हेर्नु त, मलाई साथ दिनुहोस् यदि आधिकारिक ढङ्ग। तपाईँलाई भन्छु पत्रकार महोदय, हिजो राति मैले एउटा सपना देखेँ।
खुलाइदिनुहोस् आज के देख्नुभयो?
पछिल्लो चरणमा है, बिहानी पखको सपना प्रायः सत्य हुन्छ भन्छ। मलाई त म एउटा देशभक्त भएको नाताले यो देश कसले जिम्मा लिन्छ भनेर मेरो विगत लामो समयदेखिको तडफाड थियो। मेरो रात दिनको निन्द्रा थिएन। मेरो हिजो श्री पाँचले भन्नुभयो मलाई साथ दिनुहोस् भनेर भन्नुभएपछि मैले सपनामा श्री पाँचको अगाडि गएर म त रोएछु। अनि मलाई श्री पाँचले मेरो शिरमा चुम्बन गर्नुभयो। यसरी नेपाली जनतालाई बचाउँछु, नेपाली नागरिकलाई बचाउँछु, नेपाललाई उज्जवल भविष्य दिन्छु भनेर कोही निक्लिन्छ भने अब चाहिँ हामीसँग त हाम्रो अभिभावक हुनुहुन्छ श्री पाँच। उहाँसँग इतिहास छ, विरासत छ, अन्तर्राष्ट्रिय सम्बन्ध छ, नेपाली जनताको साथ छ, नेपाली जनताको माया छ। यहाँभन्दा के चाहियो हामीलाई? यहाँभन्दा स्वर्णिम अवस्था के हुन्छ? अब हामी देशभक्तहरू खुलेर खुलेर एक थोपा रगत शरीरमा रहेसम्म हामी यो देशको लागि लड्नेछौँ, अन्तिम प्रहरसम्म लड्नेछौँ हामी।
तर नेपाली सेनाले राजालाई साथ दिएर केही फाइदा होला राजालाई?
एउटा कुरा मान्नु होइन, हामी नेपाली सेनाको किन बढी कुरा गरिरहेछौँ?
पहिला पनि त साथमै थियो नि नेपाली
तपाईँलाई एउटा कुरो
एउटा कुरा मान्नु, नेपाली
सेना,
भन्नु राज सर,
जनताको कुरा गर्नुहोस्।
राजा वीरेन्द्र त मरेर गए।
नेपाली सेनाले त साथ दिन्छ दिन्छ, नेपाली सेनाले त साथ दिन्छ दिन्छ। तपाईँलाई यसरी स्पष्ट पार्नुहुन्छ, नेपाली सेना के लाग्छ? यिनै भ्रष्ट नेताहरूको गुणगान, यिनै भ्रष्ट नेताहरूको मात्र सेलेक्ट गरेर बस्दा उसलाई खुसी लागिरहेछ
सेनाले राजा वीरेन्द्र बचाउन सक्यो त पहिला।
होइन? त्यो
त्यो अन्तर्राष्ट्रिय दुर्भाग्य थियो, त्यो
त्यो अन्तर्राष्ट्रिय दुर्भाग्य थियो। त डोनाल्ड ट्रम्पले खोलिदिने हाल्नु भने
दुर्घटना होइन, दुर्घटना
त्यो
युएसएड हो, युएसएडले अहिले जुन शक्तिपात गरेर ल्याएको थियो त्यो दर्भ हत्याकाण्डको पनि रहस्य खुल्छ, खुल्छ,
होइन, होइन, दुर्घटनाहरू भनेको होइन,
सबै रहस्य आउँछ, चिन्ता नगरौँ।
आउँछ बाहिर।
यो देशका अपराधीहरूको यो चेहरा छ नि, जुन मुकुन्डो लगाइएको छ, यो छर्लङ्ग नाङ्गो हुँदैछ,
दुर्घटना,
नारायण हिटीमा को को संलग्न भयो यो बाहिर आउँछ।
यो दुर्घटनाहरूलाई कति कुराहरूलाई हामीले कन्सपिरेसी थ्योरीको रूपमा पनि हेर्नु हुँदैन।
यो बाहिर आउँछ।
दुर्घटना भन्ने कुरा त अचानक हुन्छ।
लोकेनजी, हामी स्पष्ट रूपले सैनिक संरचनाका भूपुहरू र बालबालाहरूसँग पनि निकट छौँ, उहाँहरूसँग संवाद गर्दैछौँ। हामी नेपाल प्रहरी र सशस्त्र प्रहरीहरूसँग पनि निकै संवाद र तपाईँको कुराकानीमै छौँ। सबैले के भन्ने गर्छन् थाहा छ? असली नेतृत्व गर्ने कोही आइदियोस्, हामी साथ दिन्छौँ भन्दैछन्।
सही हो,
यो देशमा नजानिदो चाला पाराले बोल्सेविक क्रान्ति हुँदैछ, अक्टोबर क्रान्ति हुँदैछ, बुझ्नुभयो नि? जुन क्रान्तिको नाम प्रचण्डले पटक पटक लिने गरेको थिए, तर हत्यारा देशद्रोहीको लागि चाहिँ निक्लिँदैन सुरक्षाकर्मीहरू, राजाको लागि निस्किन्छ। त्यो मजदुरहरू, त्यो नेपालीहरू, त्यो किसानहरू जब आन्दोलित हुन्छन् नि, राजासहितको आन्दोलित हुन्छन् नि, सुरक्षाकर्मी, आर्मी, सशस्त्र र नेपाल प्रहरीले साथ नदिई सुखै छैन।
सुखै छ।
उनीहरू पनि विस्फोट हुन मात्रै बाँकी छ। अब उनीहरूले कतिसम्म आफ्नो कारिन्दा बनाइसक्यो नि नेताहरूले नेपाल प्रहरीलाई भने नि, जिम्मेवारीबाट कहिले पनि काम गर्न दिँदैन।
नेपालको गौरव कहाँ पुग्यो? नेपाली जनताको इज्जत कहाँ पुग्यो?
इतिहास
कसको कारणले?
यो कुरो त बुझेको छ नि त, सबैलाई इज्जतमा त बाँच्न मन लाग्छ नि त। अनि आइजिपीको इज्जत छैन, एउटा सामान्य आएको गुन्डा जस्तो मन्त्रीले जिब्रो थुत्दिन्छु भन्छ, गुन्डा हो नि त त्यो।
त्यो त आफै कुटाइ खान्छन्, आफै छानबिनमा पर्छन् नि प्रहरीहरू पनि।
संवैधानिक पदमा बसेर बाल बाल आइजिपीको जिब्रो थुत्छु भन्छ, त्यो गुन्डा होइन, त्यो सामान्य दुई कौडीको नेताहरूले।
यो व्यवस्था नै एकदमै नैतिक पतनवाला भयो।
सुन्नुहोस् है, आइजिपी पो हो त, लामो समय 30 वर्ष, 28-30 वर्ष नेपाल प्रहरीमा सेवा गरेर तपाईँको उत्कृष्ट भएर आइजिपी हुन्छन्, त्यसो थुत्दिन्छु भन्छ, निरीह भएर बस्नु परेको छ।
देश सेवा गरेर, देश सेवा गरेर
राजाकालमा यो हुन्थेन।
होइन, जस्तो सात दलले राजासँग गरेको सम्झौतामा गद्दारी भयो भन्ने कुरा छ, के गद्दार भयो त्यहाँ खुलाइदिनुहोस् आज।
त्यो 5 बुँदा छ, 5 बुँदा छ नि त प्रजातन्त्र
देखियो त गद्दारी यही हो
देशप्रतिको गद्दारी, देशलाई जसरी उनीहरूले एउटा
दिवसमा
होइन? यिनीहरूले
निकास दिन्छु भनेको थियो, यो निकास झन् झन् तल पुग्यो। नेपालको इज्जत झन् झन् तल पुग्यो, नेपालीहरूको जुन स्थिति झन् झन् तल पुग्यो, आर्थिक अवस्था डामाडोल भयो। यही हो सम्झौता, यही हो सम्झौता।
उत्पादन खोइ बारी बाँझो
उनीहरूले भनेको थिए
होइन। तपाईँले एउटा कुरो नि, यो सरकारलाई सबैभन्दा ठुलो गाली त अहिले प्रचण्डले गर्दैछन् नि। केपी ओलीको ताकत छ प्रचण्डलाई थुन्न? राजाले त मलाई साथ दिनुहोस् मात्रै भनेका छन्, अनि राजालाई थुन्ने?
राजालाई, श्रीपासलाई छोडेर हेरुन्, श्रीपासपछि सिधा आँखा मात्र पनि राखेर हेरुन्, सिधा आँखामा
खबरदार, खबरदार, खबरदार होइन त।
किन सम्भवै छैन नि।
मात्र पनि राखेर हेरुन्, उनीहरूको आँखा झिरले घोपिनेछ।
खबरदारी होइन, सरकारै आन्दोलनमा हुनुहुन्छ। हामी 15, 16, 17 पोखरामा हुन्छौँ। ठुलो मन्थन हुँदैछ, ठुलो अभिनन्दन हुँदैछ।
हिजै भीषण आन्दोलन पनि भयो नि।
सहर सारा सारा जनता सबै नेपाली एकैपटक 50 लाख नेपाली देशैभरिबाट सडकमा आएर आफ्नो ध्वजा पताका सहित राजालाई आह्वान गर्छन्, अभिनन्दन गर्छन् नि।
अनि राजा स्वयं आउने र राजालाई सामान्य सम्बोधन मात्रै गरेर हेपे भने पनि नि, सत्ता र शक्तिको यो
काठमाडौँमै अभिनन्दनको तयारी भइरहेछ,
सही हो, सही हो।
उन्मादमा मातेर नि,
काठमाडौँमा अभिनन्दनको तयारी गर्दैछौँ हामी।
मातेर
सुन्नुहोस् न, हामी त्यो त तयारी गर्दैछौँ, सत्ता र शक्तिको उन्मादमा भाङ खाएर मातेर राजा विरुद्ध सामान्य अभिव्यक्ति मात्रै निकाल्यो भने अब घर घर गएर ठोक्छ नेपाली जनताले,
थोरै मात्र बन्यो, ठोक्छन्, ठोक्ने नै हो।
अब चुप लाग्दैनन्।
होइन, तपाईँहरू आफै राजा बन्नुहोस् न, किन ज्ञानेन्द्र
र आन्दोलन त सुरु भइसक्यो राजी,
नो, होइन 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 मित्र,
शाहलाई राजा बनाउने भन्ने कुरा आउला।
होइन?
यो एकदम गलत भाष्य हो, एकदम गलत भाष्य।
त्यो अधिकार
जनताको छोरो राजा बन्नुहोस्
एउटा इतिहास चाहिन्छ,
आधार
न।
इतिहास चाहिन्छ, इतिहास चाहिन्छ।
हो। सुन्नुहोस् न, तपाईँ केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको मुखौटे लिएर हामीलाई प्रश्न नगर्नुहोस् न, यो मिल्दैन नि।
होइन, त्यो त काङ्ग्रेसको एकजना गुरुङ मन्त्रीले भन्नुभयो त, उहाँले के भन्नु भने सेरे, प्रचण्डे र ओली राख्दैमा ज्ञानेन्द्र सरकारको ठाउँमा परिवर्तन त आएन, जनताको जीवनस्तरमा त परिवर्तन आएन, वर्ग उत्थान त भएन, त नेपाली त नेपालमा रहेन।
के भने यो कुरा?
आज एउटी चेलीले आत्महत्या गर्नु पर्यो हेरेसमेन्ट खाएर छिमेकीको, अरू बाँकी सर्वनग्न कुटिएर बाहिरिनु पर्यो।
अनि यिनीहरूकै अहिलेकै यिनीहरूकै
यसको हैसियत त प्रोटोकल त कूटनीतिक नियोगको उच्च आयुक्त राजदूतले बोल्न सक्ने क्षमता त छैन।
त्यो त तपाईँको
यस कारण यो व्यवस्था यो प्रणाली नै होइन।
तेरो देशको बजेट जति हाम्रो कलेजको बजेट छ भनेर अपमानित हुनु
ल हेर्नुहोस्
हेर्नु त हो,
पर्यो
त अवस्था, देशको
यस्तो अपमानित एउटा
नेपालीहरूको सिङ्गो देशको।
अवस्था हेर्नुहोस् त, यो देशको अवस्था हेर्नुहोस् न, अहिलेको अवस्था यसबाट कहाँ पुगिन्छ?
जाब सामान्य एउटा, तर यस्तो छ, सुन्नुहोस् न, वीर नेपालीले आफ्नो रगत देखाएका छन्, देश आन्दोलित भयो, इन्डियामै पनि आन्दोलित भयो, इन्डियन गभर्मेन्टहरूले तरङ्ग
हो, त्यहाँ पनि तरङ्ग आएछ,
भाजपा
ल्याएको छ, कलेज खाली
त्यहाँ पनि तरङ्ग आएछ,
समर्थकहरूले समर्थन गरे,
हुँदैछ अरे त, त्यो कलेजै खाली हुँदैछ अरे त,
होइन माफी मागिसक्यो।
त्यहाँ राम्रै तरङ्ग आएछ। माफी मात्रै होइन, त्यहाँ ढुङ्गामुढै भएको जस्तो नि आइरहेछ, ढुङ्गामुढा भएको भन्ने कुरा नि आइरहेछ त्यहाँ।
माफीले पुग्दैन। होइन, त्यस केसमा मेरो एउटा व्यक्तिगत धारणा छ, म मेरो व्यक्तिगत धारणा भन्छु, अब नेपाली विद्यार्थीहरू त्यो कलेजमा नपढिदिनु होला, तपाईँको लागि त्यहाँ राम्रो वातावरण बन्दैन।
नपढ्दैन त्यहाँ, पढ्दैन, अब बन्दैन, अब मार्छन् त्यहाँ, पढाउँदैन त्यहाँ, दुश्मन हुन्थ्यो, दुष्ट काला अङ्ग्रेज हुन्थ्यो फिरङ्गीहरू।
सुन्नुहोस् न, कलेज विदेशमा बुझ्यो भने कलेज ट्रान्सफरको रुल्स त्यहाँ पनि होला, बरु भारतीय अन्य कलेजमा गएर पढ्न जानु होला,
होइन, यहीँ कलेज विस्तार गर्नुपर्छ, त्यहाँ चाहिँ तत्काल
त्यो पनि त
किनभने त्यहाँ यी विद्यार्थीहरूको कारणले त्यो कलेजै लगभग लगभग शून्य खाली हुँदैछ, एडमिसन हुँदैन।
चाहिँ अर्को कलेजमा पढ्नु पर्यो, त्यो छोडेर त्यसमा चाहिँ दुश्मनी भयो, त्यहाँ चाहिँ सकिन्न होला।
त्यसले जुन नेपालको भन्दा बढी बजेट छ भनेर धाक दिएको छ, अब त्यो बजेटै शून्य भयो, त्यस कारणले उसले नेपाली विद्यार्थीसँग बदला लिन्छ, त्यहाँ त्यो कानुनी रूपले बदला लिन्छ, उसले पेल्ने कामहरू हुन्छन्। त्यो भएर नेपाली विद्यार्थीहरू स्वाभिमानसँग बाँच्नको लागि कलेज ट्रान्सफर गर्न लाउनुहोस्, अभिभावकलाई भन्नुहोस्, सरकार गुहार्नुहोस्, अब त्यो कलेजमा चाहिँ तपाईँहरू कोही पनि नपढ्नु होला।
होइन, जस्तो अब जुन व्यवस्था आए पनि सबैले स्वार्थको रोटी सेक्ने रहेछन्। राजाको शासनकालमा पनि जनताले के पाए, गणतन्त्रमा यी दलको शासनमा पनि जनताले के पाए भन्ने लामो जमात
सायद तपाईँ त
होइन,
छ।
जन्मे तपाईँ
7.25 जिडिपीमा थियौँ, हाम्रो 96% हामी आत्मनिर्भर थियौँ, अहिले 100% परनिर्भर छौँ।
के फाइदा?
हाम्रा बारी सबै बाँझो भए, हाम्रा मान्छे रहेनन्।
हामी 60% निर्यात गर्थ्यौँ, हामी
यो कस्तो सङ्कट छ यार।
निर्यात गर्थ्यौँ,
60% निर्यात गर्थ्यौँ, अहिले 3
हामी आत्मनिर्भर थियौँ।
धान निर्यात गर्ने कतिवटा कम्पनी थियो हामीसँग,
नौवटा।
9वटा।
नौवटा धान निर्यात गर्ने कम्पनी थिए। अहिले हाम्रो बारी मेरै बारी सबै धान छ यार।
अहिले
तपाईँलाई देखाउँछु म, विश्वमा टप 10 धान निर्यात गर्ने देशमा नेपाल पर्थ्यो टप 10 भित्र।
ल हेर्नु
अहिले हाम्रो अवस्था कहाँ छ? टप 10 गुगल गर्नुहोस् अहिले भेटिन्छ, गुगल गर्नुहोस् अहिले भेटिन्छ।
हामीले बेलायतलाई सहयोग गरेको थियौँ, सिङ्गापुर सहयोग गरेको थियौँ, होइन? माछा मार्ने देशले चिनेको सिङ्गापुर।
तर जनताको जीवनस्तर त तलै थियो नि होइन?
होइन, कदापि होइन, होइन, अहिले नेपाली जनताले दर दरको ठोकर खाएर, दर दरको ठोकर खाएर विदेशमा गएर नेपालमा राज संस्था हटाउनेहरूले विदेशमा गएर त्यही
ए बाबा, अहिले चाहिँ के छ त? अहिले जनताले न्याय पाएको छ त? निर्मला पन्तले न्याय पाए त? होइन, तडपिरहेछ,
राजाको देशमा एउटा सामान्य मजदुरी गरेर जीवनयापन गर्नु परेको छ। परिवार बिछोड भएको छ, आर्थिक अवस्था लथालिङ्ग छ।
है त्यहाँको सुन्नु न, नेपालमा 10 लाखले भन्दा बढी प्रत्यक्ष रोजगारी पाएका थिए। 3000 भन्दा ठुला उद्योग कल कारखानाहरू, ठुला र साना गरी 3000 उद्योग कारखानाहरू बन्द गराए। त्यो 3000 भन्दा धेरै ठुला र साना उद्योग कारखानाहरूमा 10 लाखभन्दा बढीले रोजगारी पाएका थिए।
त्यो 10 लाखको पैसा अर्को 10 लाख बाँच्थ्यो नि त, तिसौँ लाख मान्छे बाँच्थ्यो नि त यहाँ।
त्यसमा युनियन छिराएर, सुन, त्यसमा युनियन छिराएर त्यतिखेरको जनसङ्ख्या कति थियो थाहा छ तपाईँलाई? हाराहारी 1 करोडको थियो जनसङ्ख्या, बुझ्नुभयो नि? त्यो बेलामा 10 लाखको रोजगारी यो सानो कुरा हो। तपाईँले के सोच्नुभयो राजु?
हामी त सम्पूर्ण रूपमा आत्मनिर्भर हुन लागेका थियौँ नि।
आज 3 करोड भयो, सुन्नु, भएका सबै उद्योग कारखाना ध्वस्त बनाए।
वीरेन्द्र सरकारले सम्पूर्ण रूपमा आत्मनिर्भर बनाउन लाग्नु भएको थियो।
आज तपाईँ कहीँ नजानुहोस्, उही पर गोर्खाली टायर उद्योग जानुहोस् त, आँसु आउँछ आँसु। विश्वको सबभन्दा बलियो टायर रहेछ।
अनि
बन्द गोर्खाली टायर उद्योग बन्द भएको लगभग 20 वर्ष बढी भयो।
संसारमा निर्यात हुन्थ्यो हाम्रो टायर,
अहिले सर, अहिले पनि अस्ति एउटा मैले टिकटकमा हेरेको थिएँ, अहिले पनि एउटा ट्रकमा गोर्खाली टायर राखिरहेको छ।
चलिरहेछ, रिसेलिङ गरेर चलिरहेछ, चावडै चलिरहेछ गाडीमा, त्यसलाई रिसेलिङ भन्ने सिस्टम हुन्छ, चलिरहेछ।
अनि यी सबै बन्द गराएर इन्डिया लायक तपाईँको तेस्रो मुलुकबाट सामान झिकाएर नेपाललाई आत्मनिर्भरबाट परनिर्भर बनाएको यिनीहरूले होइन?
आउँदा मित्र अब अन्तिममा अब हेर्नुहोस्, श्री पाँचले आह्वान गरिबक्सिया छ होइन। हामीले किन साथ दिने, हामी नेपाली जनताले किन साथ दिने भन्दाखेरि अब हामीले उहाँले भनिसकेको छ समृद्धिको लागि एउटै मात्र सूत्र छ।
एजेन्डा सहित ल्याउनु भएको छ,
अब नेपालको समृद्धि श्री पाँचको छत्र छाया मात्रै सम्भव छ।
इतिहास बचाउनु पर्यो, राष्ट्रिय एकता, राष्ट्रिय एकता।
तर यहाँ राजालाई साथ दिने भन्दा नि काङ्ग्रेस एमालेका झन्डा बोक्नेहरू छन् नि त सबै।
तिनीहरू त स्यालका,
होइन, कहाँ छन्? त्यो हावा भइगयो
ती आउँछन् भने ती आत्मसमर्पण गर्छन्।
तिनीहरू त होइन, ती काङ्ग्रेस एमालेका झन्डा बोक्नेहरू त ती स्यालका सिंह जस्ता हराउँछन्, चिन्तै नगर्नु, स्यालका सिंह जस्ता हराउँछन्।
है। तेर्का यिनीहरू लुके। एउटा कुरो भन्नु, अहिले तपाईँले अन्तर्वार्ता गर्दा पनि बाहिर आउनु सन्नाटा छाएको छ, सडकमा कोही निस्केका छैनन्।
होइन, आम नागरिक भोटरलाई हामी केही भन्न चाहँदैनौँ, ती हाम्रै मान्छे हुन् जनता चाहिँ, तिनका लिडर नेता कार्यकर्ता आत्मसमर्पण गर्छन्, अपराधी कैयौँ त भाग्न सक्ने भाग्छन्, कारवाही गर्नु पर्ने दण्डमा पर्छन्, कारवाहीमा पर्छन्,
के हुन्छ भनेर जनता स्वतःस्फूर्त रूपले सुन्नु, जनता स्वतःस्फूर्त रूपले अनि किन चाहिँ हिजो दुई दुई पटक प्रधान सेनापति खोजे त प्रधानमन्त्रीले?
हो नि त।
आर्यघाटमा पुगेको राजसंस्था फिर्केर नारायणहिटी छिर्ला
ल आर्यघाटमा भन्ने प्रसङ्गै सर,
होइन, बौला कुकुरले बेला बेलामा भुक्छ,
मित्र यो एकदम गलत, एकदम
यस्तो
बौला
गलत, एकदम गलत।
नगर्नु यो तपाईँले
कुकुरले बेला बेला भुक्छ,
हाम्रो इतिहास
पत्रकारले बोल्ने
बौला कुकुरले बेला बेला भुक्छ, त्यो बौला कुकुरले भुकेका हुन्।
कि 12 वर्षमा खोलो फिर्किन्छ भने जस्तो फिर्किन्छन् राजा ज्ञानेन्द्र।
हो, हाम्रो नेपालको गौरव हो। त्यसरी नबोल्नुहोस् मित्र पत्रकार महोदय, यो तपाईँलाई पाप लाग्छ, तपाईँलाई पाप लाग्छ।
इतिहास बचाउने कुरा हो यो।
तपाईँ नेपाली हो भने नेपालको गौरवप्रति तपाईँले गौरव गर्नुपर्छ। एउटा कुरा पत्रकार महोदय, एउटा कुरा, हामी देशभक्तहरूले अब एउटै मात्र शर्तमा, एउटै मात्र वाक्यमा श्री पाँचलाई विश्वास गरेका छौँ, गर्छौँ पनि, निरन्तर गर्छौँ पनि, समृद्धिको शर्तमा।
होइन, तपाईँले के बुझ्नुपर्छ भने बेलायतमा त राजाको टाउको काटेर टेबलमा राखेको हो नि, त्यो चाहिँ हो आर्यघाटमा गएको।
जस्तो हिजो
हाम्रो राजा त मर्यो लागि बोलिदिने कोही भएनन्, कैलाश सिरुया जस्ताहरूले मेरो अपमान र बदनाम गरे, यसकारण जनताको नासो अहिले हाललाई निलम्बन। हामीले पुनर्स्थापना गरेका संसद मार्फत हामीलाई निलम्बन गरे यिनीहरूले, अवैधानिक छ भनेको। यसकारणले उहाँले राष्ट्र बचाउन, राष्ट्रिय बचाउन, राष्ट्रियता बचाउन, धर्म सनातन वैदिक परम्परा बचाउनको लागि हामीलाई साथ दिनुहोस्। हजुरले त्यो शब्द फिर्ता लिनुपर्छ।
पत्रकार महोदय अब हेर्नुहोस्,
त्यो बरु अब
होइन,
नेपाल
संसारमा बेलायतमै महारानी ल्याएर राखेको छ।
मेरो शब्द होइन।
एउटा कुरा,
जस्तो हाम्रो देशको राजालाई किन महाराजा भनिन्छ भने संसारलाई हामीले जितेको, संसारका फिरङ्गीलाई जितेको भएर हामी महाराजा भन्छौँ के।
अनि एउटा सन्देश पनि होइन, सुन्नुहोस् न, यिनी एउटा ज्ञानेन्द्र शाही काफी भएको थियो यिनीहरूलाई संसदमा।
ज्ञानेन्द्र शाहीले त हाई अलर्ट बस्नु भनिसके होइन।
ज्ञानेन्द्र शाही उभिएपछि यिनीहरू थुर्रो काप्ने मान्छे, अब राजा ज्ञानेन्द्र बाहिर निक्लिसक्नुभयो। अब नेताहरू सबै लुकिरहेछन्, भाग्नलाई बोरिया बिस्तर बाँधेर तम तयारमा छन्। ढुकाउनुहोस्, यिनीहरू भाग्न पनि पाउने छैनन्, यिनीहरूलाई भाग्न पनि दिने छैन।
कानुनी कटखरामा उठाइनेछ
यिनीहरूले गरेका पापहरू, राज्यद्रोहहरू, देशद्रोहहरूलाई उनीहरूको अपराधको प्रकृति र यिनीहरूलाई सजाय दिइनेछ।
भ्रष्टाचारहरू।
त्यसको लागि नेपाली जनता तयार भएर बसेका छन्। ज्ञानेन्द्र शाहीले कति राम्रो लेखेको छ हेर्नु है। प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त, जो जहाँ छौँ त्यस्तै स्थानमा रहनेका साथै तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। यो सन्देश सबैमा पुर्याउन अपिल गर्दछौँ। बुझ्नुभयो नि? यसले के गर्छ भने तिलमिलाएका मात्रै होइन, रन्थनिएका छन्।
र राति मैले अघि नै भनिसकेँ, सबैभन्दा महँगो रक्सीहरू, त्यो चस्मा जुन छ नि 3 करोड घडी लाएर भोलिदेखि यो लाउन पाउँदैन, म जेलमा हुन्छु। सुन्नुहोस्, यो चस्मा म लाउन पाउँदैन, म जेलमा हुन्छु, ध्यान दिनुहोस् है। यहाँ मैले 60,000को दिनको पानी खान पाउँदैन। यी सबै नेताहरूमा जे जे विलासिता छ सबै हिजै प्रयोग गरेका छन्। अब केही दिन अझै भूमिगत रूपले प्रयोग गर्छन्, त्यसपछि यिनीहरूको ठाउँ भनेको जेल हो।
अब पत्रकार महोदय, अब हेर्नुहोस्,
हो कि नि त?
सही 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 एकदम।
यो देशमा दलहरूको कारणले गर्दा यो देश दलदलमा फस्यो। दलहरूको कारणले गर्दा दलदलमा फस्यो। अब यो दलदलबाट निकाल्नलाई एउटै मात्र तागतले सक्छ, त्यो भनेको श्री पाँचको तागत हो।
तर यिनै
त्यो श्री पाँचको तागतको पछाडि, नेपाली जनताको तागत छ, नेपाली सुरक्षाकर्मीहरूको तागत छ, अन्तर्राष्ट्रिय। एउटा कुरा मान्नुहोस् पत्रकार महोदय, श्री पाँच स्थापित हुँदै गर्दाखेरि हामी 3 करोड नेपालीको लागि मात्र गर्वको विषय न, 1 अर्ब 50 करोड हिन्दूहरूको गौरवको विषय हो। 1 अर्ब 50 करोड विश्वभरिका हिन्दूहरूको प्रतिष्ठाको विषय हो।
सबैको सम्राट हो, हिन्दू सम्राट हो,
यो त्यसरी पनि अगाडि बढ्दैछ। यो दलदलबाट केही समय देशलाई बाहिर निकाल्नुपर्छ।
हामीले भन्यौँ नि हजुरले 155 करोड सनातन वैदिक सनातन प्राचीन हिमाली हिन्दू अधिराज्यका अनुयायी शैव मार्गीहरूको महाराजा अधिराज हो
सही बस्ने सबै सबै सबै
सबै,
अनि नेपाली जनताको अभिभावक हो, गार्जेन हो, राष्ट्र प्रमुख हो।
सनातन सनातन
अब जिम्मेवारी लिन तयार भइबक्सेको छ। त्यसको लागि हामी सडकमा आउँदैछौँ, राज संस्था स्थापना
तर
साथ
गर्न छोड्छौँ।
यिनै दलहरू होलान् होइन राजाको वरिपरि घुम्ने?
दिनु होला।
फेरि पहिला राज
त्यो दिन यिनीहरूको फर्किँदैन,
यो
संस्थामा पनि यिनै थिए, प्रजातन्त्र पनि यिनै थिए,
फेरि त्यो दिन फर्के, सुन्नुहोस् न, फेरि त्यो दिन यो नेताहरूको,
दलदलबाट त केही समय
यिनै टाउके त थिए नि अघि पनि अहिले पनि जुन व्यवस्थामा।
यी नेताहरूको फेरि त्यो दिन फर्केर आउँदैन, त्यो
होइन होइन होइन, यो हुनेवाला छैन।
अब आउँदैन,
दर्दनाक कथा म दोहोऱ्याउन दिँदिनँ।
मनोजजीले यो गीत गाउँदाखेरि मलाई एउटा गीतको याद आयो।
यही हुन्छ कहानी।
एक दिनमा एक दिन, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। यो हिजोको वक्तव्य त्यही हो।
जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अदालतको एउटा अपहेलना मुद्दामा होइन किन कारबाही नगर्ने भनेर 7 दिनभित्र लिखित जवाफ मागेको छ अदालतले, सर्वोच्च अदालतले।
मलाई लाग्छ यो 24 घन्टाभित्र सिलिन्डर गर्न सक्छन् केपी ओलीले।
त्यो यताको त्यो केस र यता राजाको वक्तव्यले केही तालमेल केही छ?
यो सङ्केत हुनसक्छ, किनभने यो आँट हिम्मत त्यो लेभलको एउटा व्यक्तित्वहरूलाई यो इन्फर्मेसन गएको हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरणको कुराहरू थाहा भएको हुनसक्छ।
जुन गिरिबन्धु टी स्टेटको जग्गाको कुरा उठ्यो होइन,
त्यो भएर प्रधान त्यो अनि यसमा त जेल जाने निश्चित हुन्। यिनी त फसे फसे, यिनी त अब काल कोठरी हो। यिनी राजनीतिको सुरुवात पनि जेलबाट गरेका थिए, यिनी आफ्नो कालको सुरुवात पनि अब जेलबाट हुन्छ यिनीको, अरू कुनै उपाय छैन।
जनताका विरुद्ध गरेको गद्दारीको, जनताको विरुद्ध गरेको गद्दारीको अपराधको हिसाब किताब हुन्छ।
यी अपराधीहरू, यी महाकाली बेच्नेका अपराधीहरू, मतियारहरू, यी एमसिसीका मतियारहरू, एमसिसी त बेल खाइसक्यो।
जनताको विरुद्ध, देशको विरुद्ध
खाइसक्यो।
एमसिसी त डोनाल्ड ट्रम्प एउटा नेसनलिस्ट लिडर आउनु बित्तिकै एमसिसी गयो,
गयो।
क्यान्सल गरिदिए।
हावा भयो।
एउटा कुरा पत्रकार महोदय,
अब सुन्नु न, अमेरिकाबाट डलर आउँछ, देश त डलरमै चल्छ भन्ने यी केपी ओली।
भने चिन जाउँ, 1 अरब ल्याउँ, भारत जाउँ, 1.5 अरब ल्याउँ, अब यत्रो खाउँ।
अब गगनजी के गर्नुहुन्छ?
एउटा यस्तो हुन्छ परिस्थिति मित्र, तपाईँको हामीले सनातनी हो नि त, शिवका पनि धेरै किसिमका आफ्ना सुन्नु गहनाहरू छन्, शिवका आफ्नो गहना छन्,
तर फोहोर कुरा नगर्नुहोस् है तपाईँ।
के त यत्रो खाउँ भने के को पोहोरी?
कपालमा जटामा नन्दी भृङ्गी पनि हुन्छन्।
त्यो फोहोर कुरा चाहिँ नगर्नुहोस् है,
सुन्नुहोस् न, नन्दी
चिनबाट 80 करोड ल्याऊ, भारतबाट यति
सभ्य भाषामा बोल्नुहोस्।
अब खान्छ, अब खान्छ त्यो नन्दी।
करोड ल्याऊ, अमेरिकाबाट यति करोड ल्याऊ, अब यत्रो खाउँ, ठिकै हो नि यो कुरा।
सुन्नु न, नन्दी भृङ्गी पनि हुन्छ कि। त्यो नन्दी भृङ्गी भनेको कस्तो हुन्छ भने एउटा हामीले हेर्दा चाहिँ त्यस धेरै किसिमका सेना शैव गहनाहरू हुन्छन्, त्यसमध्येको डोनाल्ड ट्रम्प हुन्। डोनाल्ड ट्रम्पलाई हार्दिक आभार, अभिनन्दन, सबै दाना पानी बन्द गरिदिनुहोस् र
होइन,
एउटा कुरा एउटा कुरा एउटा कुरा एउटा कुरा
अपराधीको नाम खोलिदिनुहोस्।
इतिहासमा नि नेपाल
ए प्रभु, ए प्रभु, हजुर कहाँबाट आउनुभयो डोनाल्ड ट्रम्प प्रभु, यी अपराधी मारिए, अब कोही बात छैन। हिजो वीरेन्द्र वंश विनाश गर्नेहरू यी सबै सिलिन्डर, यी सबै मारिन्छ, फाइट टु फिनिस।
डोनाल्ड ट्रम्पले
सुन्नुहोस्, महाराज सरकारले यो त्यत्तिकै बोल्नु भएको छैन, यो त्यत्तिकै आएको छन्, ठुलो जगमा टेकेर आएको छ। हामी हाम्रो इतिहास धर्म सभ्यता, हाम्रो इतिहास मासिएको हामी हेर्न सक्दैनौँ, ठुलो ठुलो हेर्दैनौँ।
होइन, नेपाली जनताको जग्गामा टेकेर आएको छ, नेपाली जनताको विश्वासलाई अनि के छ अन्त?
काङ्ग्रेस, एमाले, माओवादीका लिडर्सहरू सबै जाकिन्छन्, जनताले हामीलाई साथ दिन्छन्,
होइन, त्यो
पत्रकार महोदय,
भोटरले सबै हामीलाई साथ दिन्छन्।
सुन्नु न, त्यसभित्रका राष्ट्रवादीहरू काङ्ग्रेस एमाले हो काङ्ग्रेस एमाले, माओवादी, राप्रपा, रासपा, यो जति पनि मधेसवादी दलहरूको देशभक्तहरू अब हाम्रो साथ हुन्छन्,
1 करोड भोटर हाम्रै हुन्, हाम्रै हुन् भोटर हाम्रो हुन्,
सही हो।
राजाको साथमा हुन्छन्।
वास्तविक जनता हाम्रा हुन्,
देशद्रोही दलाल गद्दारहरू जसले देश बेच्नलाई कुनै न कुनै रूपले भूमिका खेले जनता बेच्नलाई, उनीहरू भाग्छन्, देश छोड्छन्, नभए कालकोठरीमा जेलमा
यी सब भूमिगत हुन्छन्।
पत्रकार महोदय हेर्नुहोस्, यो विश्व परिस्थिति पनि बुझौँ है त, विश्व परिस्थिति बुझौँ।
हुन्छन्।
पुटिन मार्फत रुसियन राष्ट्रवादको उदय भयो, मोदी मार्फत भारतीय राष्ट्रवादको उदय भयो, हिजो सी मार्फत चिनिया राष्ट्रवादको उदय भयो, पछिल्लो चरणमा ट्रम्प मार्फत अमेरिकी राष्ट्रवादको उदय भयो।
ट्रम्प मार्फत
अब नेपालमा पुनर्जागरणको युग आउँदैछ। श्री पाँचको नेतृत्वमा यो राष्ट्रवादको उदय हुँदैछ।
यी सबै राष्ट्रवादहरू नेपालमा राजा चाहन्छ।
यो विश्वको आवश्यकता हो, विश्वको माग हो, यो समय हो।
समय आयो, श्री पाँचले त्यसै भनिसकेको छैन। समय भनेको राष्ट्रवादको समय आयो, हामी देशभक्तको समय आयो।
समय आयो, अब राजा त आयो आयो, 81 लाग्दैन,
अरे इतिहासविद
काट्दैन, 81 काट्दैन,
फागुनभित्रै
संस्कृति होइन, इतिहासविद संस्कृतिविद दार्शनिक पूर्वीय दर्शनको डाक्टर जगमान गुरुको नेतृत्वमा
81 काट्दैन
देशैभरि आन्दोलन हुन्छ राजाको आशीर्वादमा।
अभिनन्दन त भयो नि। यी सबै नेता अलिक कम अपराधी चाहिँ, हामीले कम अपराधी भन्ने गरेका छौँ।
कम अपराधीलाई कम सजाय दिने
कम अपराधी जस्तो चन्द्र भण्डारी दाईको त निरपराधै होला हाम्रो नजर देखिन्छ नि, जस्तो शङ्कर भण्डारी जहिले नेसनकै पक्षमा बोलिरहेको हुन्छन्, यी मान्छे त पोखरामै जालान् के 15-16 गते, हाम्रो विचार है।
होइन, ऊ भित्रका
यस्ता टाइपका कम कम अपराधीको छेउछेउमा परेका कम अपराधीहरू आफै आउँछन्।
यसो भने राजाको पोखराबाट दिएको वक्तव्य फाप्यो राजालाई होइन, अब देशलाई नै फाप्यो।
यो त दूरदृष्टि ऐतिहासिक दीर्घकालीन महत्त्वपूर्ण वक्तव्य हो,
अरे राजालाई त
भन्यौ न।
आन्दोलन हो।
नेपालको
नेपाली जनताले स्वागत गरेका छन्। तपाईँ हेर्नु सामाजिक सञ्जालमा, त्यो बाहेक केही देख्नुहुन्न, समाचारमा त्यो बाहेक केही
अहिले चर्चा परिचर्चाको
एकजना
देख्नुहुन्न।
केन्द्रबिन्दुमा छन्।
सुन्नुहोस् न,
माओवादीको त्यो के रातो फल फलाउनुहुन्छ नि, के अरे नाम त, उनले पनि समर्थन गरेका छन्, के अरे ती के ती नाम थाहा छ
प्रधानमन्त्री ओलीज्यू प्रचण्डलाई गाली गरेर, सुन्नुहोस् न, प्रधानमन्त्री ओलीज्यू प्रचण्डलाई गाली गरेर तपाईँको राष्ट्रवाद झल्किँदैन, देश बनाएर झल्किन्थ्यो, गल्ती गरिसक्नुभयो, जेल जान तयार हुनुहोस्।
अब समय छैन, समयले कुर्दैन, समयले कुर्दैन।
सुन्नुहोस् न,
होइन?
जेल जान तयार हुनुहोस्।
त्यो हिजो माओवादी युद्ध लडेका त्यो ड्राइगन फल ल्याउने हुनुहुन्छ नि एकजना नेता,
गिरिबन्धु त्यो लोकेन्द्र
लोकेन्द्र विष्ट।
लोकेन्द्र
विष्ट मगर
उहाँले वास्तवमा पूर्व राजाले तथ्यपरक विचार दिनुभयो, यो सत्य तथ्य हो भन्नुभएको छ।
विष्ट मगर
एउटा कुरा मित्र, एउटा कुरा यो श्री पाँचको यो वक्तव्य,
सबैले भनेका छन्, लुक्न खोजिरहेछन्, भाग्न खोजिरहेछन्।
वास्तविक माओवादी त ऊ रहेछन् नि।
यो श्री पाँचको यो वक्तव्य भनेको माइलस्टोन हो।
वास्तवमा देशभक्तले अस्वीकार गरेछ भने त्यो नेपाली नै होइन।
माइलस्टोन होइन, श्री पाँचको यो वक्तव्य भनेको माइलस्टोन हो।
यो वक्तव्य हो, त्यो वक्तव्य हो,
राजालाई अस्वीकार गर्ने, यो वक्तव्यलाई अस्वीकार गर्ने नेपाली होइन।
रामचन्द्रजी,
नेपाली होइन, नेपाली होइन। ल ल एउटै स्वर,
श्री पाँचको यो वक्तव्य भनेको, श्री पाँचको यो वक्तव्य भनेको नेपालको भाग्य र भविष्य परिवर्तन गर्ने वक्तव्य हो।
त्यो जोडिया छ।
र यसलाई अस्वीकार गर्ने त्यो नेपाली होइन। ल ल यतिमै भन्छु हामी।
यति हाम्रो भाग्य र
हस्, यहाँहरू
जय नेपाल आमा,
भविष्यसँग के हो?
तिनैजनाको यो महत्त्वपूर्ण संवाद र अमूल्य
जय नेपाल आमा, जय राष्ट्रवाद।
जय राष्ट्र, जय
समयको लागि धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद, जय देश, जय नरेश, जय राष्ट्र।
देशभक्त, जय देशभक्त।